अब भगवानलाई पाउने मिठो साधना छ यहाँ। शिवपुराणमा ऋषिले बताउँदै हुनुहुन्छ, सुतजी महाराजले 88,000 ऋषिलाई त्यो साधना के हो सुन्नु है, हाम्रो माताजीहरूलाई आमाहरूलाई विशेष गरेर। भगवानलाई पाउने साधना सजिलो साधना। यहाँ भन्नुहुन्छ सत्सङ्गमेन भवति श्रवणं पुरस्तात् सङ्कीर्तनं पशुपते रथं तदृढं स्यात्। भगवानलाई पाउने पहिलो चाहिँ के हो? सङ्गत। कस्तोको सङ्गत गर्नुभएको छ हजुरले? यहाँ त धेरै साधु सन्तहरूको सङ्गत गर्नुभएको रहेछ हजुरहरूले। धेरै भाग्यमानीमा तपाईँहरूको नम्बर आउँछ मेरो चाहिँ तर्फबाट। यहाँको मरुभूमिले, यहाँको जमिनले, यहाँहरूको तपाईँहरूको श्रद्धाले जान्न सकिन्छ। ठुला ठुला ऋषि महर्षिहरू आएर पहिले नै, अघि हाम्रो एकजना आमा आउनुभएको थियो, अहिलेभन्दा 60-70 वर्ष अगाडि नै ठुलो ठुलो साधु सन्तहरू आएर ठुला ठुला यज्ञहरू अनुष्ठान गरेको भन्दैन त, दार्जिलिङबाट आउनुभएको कि कहाँ उहाँ बसिरहनु भएको छ आमा। त त्यहाँदेखि यताको जो जेनेरेसन हुनुहुन्छ तपाईँहरू पनि सबै कुनै कुनै साधु सन्त, कुनै गुरुसित, कुनै धर्मचारीसित जोडेर बस्नुभएको प्रसङ्ग यिनै झल्किरहेको छ। त्यसैले सबैभन्दा पहिले ठुलो भनेको व्यक्तिको सङ्गत कोसँग छ, रङ्ग त्यस्तै आउने हो, होइन? सङ्गत जस्तो छ रङ्ग त्यस्तै आउने हो। त्यसैले हजुरहरूबाट यो सङ्गत चाहिन्छ। पहिले भगवान्लाई पाउनको लागि राम्रा व्यक्तिको, राम्रा गुरुको सङ्गत चाहियो। त्यसमा त यो सामसिङमा त नम्बर 1 मा पर्नुहुन्छ, डुवार्सको क्षेत्रमा पनि। त्यो चाहिँ मैले चाहिँ जान्दा करिब करिब 150वटा कथा गरिसकियो होला, जसमध्येमा यति राम्रो भक्तिभावमय भएका हाम्रा भक्तहरू मैले सामसिङमा भेटेँ। किन? कोही ठाउँ हामी पण्डितजीहरू जानुपर्छ कि बाघ आयो कि भालु आयो, राधे राधे पनि गर्न जान्दैनन्। अनि गएर चाहिँ 11 दिनसम्म नि राधे राधे भन, शिव शिव भनेर भन्दा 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 अनि चाहिँ भन्न थाल्छन्। त्यो किन? सत्सङ्ग त्यहाँ सङ्गत राम्रोको पाएनन् बिचराहरूले। त यो जग्गा त पहिले नै आएर राम्रा राम्रा घर घरमा साधु सन्तहरू बसेर तपाईँहरूलाई त्यो भक्तिमा डुबाइसक्नु भएको जग्गा हो, यस्तो पवित्र जग्गा हो र हजुरहरू पवित्र हुनुहुन्छ। यहाँ लेखेको छ सत्सङ्गमेन भवति श्रवणं पुरस्तातः। त्यसैले तपाईँहरूको जुन तलको लेभल छ नि परिपक्व छ। तपाईँका बाबा आमा, हजुरबा हजुरआमाहरू, तपाईँका भाइ भतिजाहरू, तपाईँका पतिहरू, तपाईँका घरका परिवारहरू त्यो चिजसित जोडिनु भएको छ। यो ठुलो महानता उपलब्धि हो जीवनमा, ठुलो उपलब्धि हो। हजुरले यसलाई सान्चुने नसोच्नु। र हाम्रो आउने जेनेरेसन, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ नि अहिले मसिना मसिना, यिनीहरूलाई पनि नछोड्नु, हजुरले डोर्याउनु, यिनीहरूलाई नछोड्नु। हजुरले त हजुरका बाबा आमाले गर्नुभयो, हजुरले पनि गर्नुभयो, यी नानीहरूलाई नछोड्नु है, मेरो निवेदन छ। यी नानीहरूलाई पनि तपाईँहरू जस्तै, तपाईँका बाबा आमा जस्तै भक्तिमय बनाउनु। त्यसैले पहिलो भगवान प्राप्ति गर्ने खुड्किलो भनेको सत्सङ्ग, तपाईँको सङ्गत कोसँग छ, यो प्रभाव पर्दछ। शिवपुराणले यही व्याख्या गरेको छ। यो झल्किन थाल्यो यहाँनिर है। दोस्रो कुरो के छ भन्दाखेरि अनि कीर्तन। हामी पनि खुब कीर्तन गर्छौँ। त्यो तपाईँहरूले हरे राम हरे राम भन्ने एउटा कीर्तन गाउनुहुन्थ्यो अस्ति हामी आएको दिन। त्यो चाहिँ जीवनभरि ओठैमा झुन्डिने खालको कीर्तन सिक्नुभयो। त्यो भित्रबाट आफै आउँदैन महाराज, त्यो कसैले लगाइदिएको हो, कुनै सन्तको वाणीको प्रभाव हो त्यो, कुनै राम्रा महान गुरुको प्रभाव हो, त्यो गुरुले छरेको सम्पत्ति हो। यो चिजलाई बुझ्नु। कुनै महान आत्माको तपाईँहरूमाथि कृपा दृष्टि भएको छ, त्यो चिजलाई बुझ्नु। त्यो नानीमा पनि छर्नु, त्यो चिज छोरालाई, छोरीलाई, नानीलाई पनि छरिदिनु, समाजमा पनि छर्नु। अनि के लेखेको छ यहाँ? लेखेको छ 2 नम्बरमा पर्छ सत्सङ्ग। सत्सङ्ग भनेको कीर्तन भजन गर्नु अनि कीर्तन गर्नु, बुझ्नुभयो नि? कीर्तन नगरिकन कहिले पनि कसैको कल्याण हुँदैन। न विप्रपादोदक कर्दमानि न वेदशास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि। जुन घरमा साधु सन्तको आगमन हुँदैन, जुन घरमा साधु सन्तले ठुला महन्तहरूले ठुला भलाद्मी विज्ञहरूले तपाईँका घरमा टेकिदिँदैनन् भने त्यो घर शमशान घाट हो। जुन घरमा वेदको ध्वनि पढ्दै लाग्दैन। वेद पढ्दाखेरि यसरी पढ्नुपर्छ, इखेत्वाह भनेर यसलाई सार स्वर भनिन्छ। मुखको स्वर, हातको सार, अक्षरको मात्रा हेरेर तिनवटा चिज मर्दा मात्रै एक आवृत्ति हुन्छ वेद। जस्तै म तपाईँलाई अलिकति रुद्रीको मन्त्र सुनाउँछु। हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च नमः शिवतराय च। यो वेदको शिवजीको मन्त्र भयो, शिवजीका नाम भए त्यो वेदबाट। त्यो स्वर त्यहाँ जहाँ रसो छ, जहाँ दीर्घ छ, जहाँ हलन्त छ, त्यहीँ त्यहीँ त्यो शब्दलाई उच्चारण गर्न सक्नु पर्यो। नमः लाग्छ, कोही ठाउँ अड्किनु पर्यो, कोही लाग्दैन। त्यसको साथमा हात पनि हुन्छ अम्ला, कहिले यस्तो गर्ने हुन्छ, कहिले यसो गर्ने हुन्छ, कहिले कान्छी औँलाले यसो गर्ने हुन्छ, कहिले यस्तो गर्ने हुन्छ, कहिले यस्तो गर्ने हुन्छ। हो यो तिनवटा मिल्दा मात्रै एक आवृत्ति वेद हुन्छ। र जुन व्यक्तिको घरमा हो यो वेद पनि पठन पाठन हुँदैन, त्यो वेदका मन्त्र पनि गुर्जिँदैनन्। र जुन घरमा साधु सन्तहरूले टेक्दैनन् त्यो घर के भनेको छ? मसान तुल्यानी, त्यो शमशान घाट हो। अर्को न वेदशास्त्र ध्वनि गर्जितानि। अनि देवताहरूलाई हामी गृहस्थी हौँ नि, तपाईँ हामी के हो? गृहस्थी हौँ। सबैभन्दा ठुलो आश्रम भनेको गृहस्थी आश्रम हो। कसरी प्रमाण दिन्छु म? तपाईँ हामीले कमाएको मानु मुरु खाएर पितृहरू पनि खुसी। तपाईँ हामीले कमाएको सम्पत्ति यसो दाल चामल रोटी खाएर देवताहरूलाई पनि स्वाहा स्वाहा गरेर हामीले आहुति गर्छौँ, गर्दैनौँ न चामल। ती अयोध्या वृन्दावनमा बस्ने साधु सन्तले त माला घुमाएर मात्रै बस्छन्, उनीहरूले स्वाहा खेती गर्न जाँदैनन्। उनीहरू ठुला कि हामी ठुला? जति भारतवर्षमा साधु सन्तहरू छन्, केवल कृषकले गृहस्थी जीवनले कमाएको अन्न खाएर, रोटी खाएर, घिउ खाएर, चामल खाएर तपस्या गरेर बसेका छन्। को ठुलो? गृहस्थी जीवनमा तपाईँ हामी जस्ता व्यक्तिले गहुँ, जौ, मकै, फापर, गाईका दुध, गाईका दही, घिउ तयारी गरेका छन् र यी हामी जस्ता ब्राह्मण साधु सन्तहरू तपस्या गरेर बसेका छन्। को ठुलो? गृहस्थी जीवनमा व्यक्तिले धान पकाएर, धानको कुटेर त्यो धानको पकाएको पिण्डबाट पितृहरू प्रसन्न छन्, मरेका बाबुआमा पनि त्यो खाएर प्रसन्न छन्। को ठुलो? गृहस्थी ठुलो कि को ठुलो रहेछ? अब तपाईँ हामीले कमाएको अन्न बाली खाएर ती कमिला के अरे कमिला मुसाहरू मुसो खुसी छ। साधुको कुटीमा गयो भने त्यो सुचुन्द्रो मुसो भोकै आउँछ, धानको भकारी हुँदैन, मागेर खाएका हुन्छन् बिचरा, भिक्षामा मागेर खाएका हुन्छन्, कहाँ हुन्छ र? गृहस्थीको घरमा मुसो जाओस् त टन्न भएर आउँछ, बोरा काटी काटी खान्छ, खान्छ खाँदैन। अन्त को ठुलो? गृहस्थी ठुलो कि हामी ठुलो? त्यस कारणले गर्दाखेरि गृहस्थी व्यक्ति ठुलो। त्यसैले तपाईँ हामीले स्वाहा इदम इन्द्राय नमः स्वाहा, इन्द्र खुसी। ओम शिवाय नमः स्वाहा, इदम शिवाय नमः, शिवजी खुसी। ओम विष्णवे नमः स्वाहा, इदम विष्णवे नमः, इन्द्र खुसी, विष्णु भगवान खुसी। देवतालाई यसरी, पितृलाई यसरी दिने, पितृ खुसी, स्वधा नमः भनेर पितृलाई दिन्छ, पितृ खुसी। हामीले त कति धर्म पो गरेछ, मुसो, कमिलो, छुचुन्द्रो, कुकुर, बिरालो पनि साधुको कुटीमा जानु बिरालो भेट्नुहुन्न। अब भातै हुँदैन उनीहरू घरमा, हाम्रो घरमा त भात भाँडामा रसिरहन्छ, बेला बेला चोरेर खान पाउँछन्, हुँदैन। बिचरा साधु सन्तहरू त रुखको फल खान्छन्, त्यो फल त बिरालोले खाने होइन, बिरालो पनि भोकै हुन्छ साधु सन्तको पासमा गयो भने त। को ठुलो? त्यसो गृहस्थी जीवन त्यति ठुलो छ। त्यसैले हामी गृहस्थी जीवनमा रहेर स्वाहा स्वाहा गरेर देवताहरूलाई आहुति दिने चरु छ। जुन घरमा त्यो चरु आहुति हुँदैन भने त्यो घर पनि शमशान घाट समान छ। अर्को सुधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि, त्यो घर घर होइन, शमशान घाट हो। त्यसैले साधु आउनुभयो भने, सन्त आउनुभयो भने, तर साधु सन्त पनि ओरिजिनल डुप्लिकेट चिन्नु है। त्यो माग्न हिँड्ने यसो तिलक सिलक लगाएर यसो टुप्पी पालेर चाहिँ पहेँलो धोती सोती लगाएर चाहिँ यसो माग्नेलाई पनि साधु सम्झिनु भयो भने चाहिँ त्यो तपाईँहरूको गडबडी हो। खाल्टा खन्ने मान्छेको गडबडी हुन्छ कि खाल्टामा पर्नेको गडबडी हुन्छ? खाल्टामा पर्ने मान्छेको गल्ती गडबडी हुन्छ, खाल्टामा खन्ने मान्छेको गल्ती हुँदैन नि।
हो नि। उद्यमाथि हवन कुण्ड छ, देखिदेखि गएर त्यहाँभित्र पसेर चाहिँ ला यिनीहरूले यो पुरानो कमिटीले खाल्टो खनेर म परेँ नि भन्न पाइन्छ त्यहाँ? त्यस ओरिजिनल चाहिन्छ साधु सन्त चाहिँ नि। तपाईँको जीवन तपाईँलाई तारिदियो भने त्यस्तो खालको साधु सन्त चाहिन्छ। पैसा दिँदा पैसामै लपक्क, छोरीचेली देख्दा छोरीचेलीमै लपक्क चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ सबैभन्दा विश्व हो। त्यो साधु सन्तमा आउने अवगुण हो त्यो चाहिँ। त्यसले चाहिँ साधु सन्तलाई नरक लान्छ है। त्यसैले यहाँ भन्नुहुन्छ अर्को कुरो सुन्दै जानु है। त्यहाँबाट भगवान्लाई प्राप्त गर्ने पहिलो सत्सङ्ग, त्यहाँबाट भजन कीर्तन, त्यहाँबाट भगवानको मनन, हवन, वेदका पाठ, यी भगवान्लाई प्राप्त गर्ने सिँढी हुन्। कुरो बुझ्नु पनि त। अगाडि गएर भन्नुहुन्छ जो गुरुको माध्यमबाट भगवान्मा जोडिन्छ भने त्यो सजिलै मोक्ष हुन्छ। हामी आफै तर्न सक्दैनौँ, यो कुरो पनि ध्यान दिनु। मेरो हात जोडेर यहाँ व्यासपीठबाट निवेदन छ, सबैका कानमा राम्रा गुरुका मन्त्र पर्नुपर्छ, सबैका हातबाट माला घुमेको हुनुपर्छ। सुन्नु मन्त्र, मुक्ति साधनकं ज्ञानं नोदिते परमाद्भुतम् एवं भूतस्य मे पेवं गुरुभूतस्य सर्वदा। राम्रा गुरु थापेपछि राम्रा गुरुको प्रभावको कारणले जीवन परिवर्तन हुन्छ। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बापुए, इनके पगवन्दन करे नासत विघ्नाने। भक्ति भक्त भगवन्त गुरु, ये चारजना समान हुन्। भक्ति भनेको भगवानका भक्ति गर्ने व्यक्ति, भगवन्त गुरु, भगवानको नाम, यो सबै तारण हार्ने, संसारबाट तार्ने चिजहरू हुन्। त्यसैले यी चारजनाको सङ्गत गर्नु, एउटा भक्ति गर्ने व्यक्तिको सङ्गत गर्नु, जीवनमा आत्माको कल्याण गर्नेले, आत्माको कल्याण चाहनेले पहिले भक्ति गर्ने व्यक्तिको सङ्गत गर्नु, त्यहाँबाट भक्तको सङ्गत गर्नु, त्यहाँबाट गुरुको सङ्गत गर्नु, त्यहाँबाट गुरुको माध्यमबाट शिवमा जानु छ कि नारायणमा जानु छ कि बुद्ध भगवानमा जानु छ कि कृष्णमा जानु छ कि, त्यो चाहिँ तपाईँहरूको चोइस हो, म विरोध गर्दिनँ त्यसमा। सबै हिन्दू सनातन धर्ममा हाम्रा पाँचवटा देवता हुन्छ, गणेश, देवी, शिव, विष्णु, सूर्य। देवीका भक्तलाई शाक्त भनिन्छ, गणेशका भक्तलाई गणपत्या भनिन्छ, शिवका भक्तलाई शैव भनिन्छ, विष्णुका नारायणका उपासकलाई वैष्णव भनिन्छ। यो पाँचवटा धारा हुन्, एक गन्तव्य एउटै हो। अब यहाँ चाहिँ के छ, भेदाभेद छ। शिवजीको त्रिपिण्ड लगाएको चाहिँ वैष्णवले देख्यो भने खेदो, त्रिपुण्ड लगाउनेले चाहिँ उता शिवजीलाई देख्यो भने खेदो। त्यस्तो पनि धर्म हो त। त्यसैले कसैमा भेद हामीले देख्नु हुँदैन। जब भेद आयो भने शिवजीले भागवतमा एउटा प्रसङ्ग आउँछ, भगवान विष्णुलाई, भगवान ब्रह्माजीलाई कृष्ण भगवानले रुवाइदिएको छ एक ठाउँ। जब गाईका बाछा चोरेर लिएर जानुभयो नि, भगवानको परीक्षा गर्न जानुभयो ब्रह्माजीले। अब यसको भागवतको प्रसङ्ग हो, कुनै दिन यहाँ भागवत भगवानले बोलाउनु भएछ यसै भने मजाले भनौँला, तर म संक्षिप्त कथा गर्छु र अरू कथामा जान्छु। अनि त्यहाँबाट आँखा चिम्मा गरेर हेरेको त राम राम चतुर्भुज भगवान वृन्दावनको जङ्गलमा गाई चराएर बस्नुभएको रहेछ। रुँदै रुँदै हाँसमा आउनुभयो। अनि भगवानले टेकेका माटो जिउमा लाउनुभयो। अनि भगवानलाई गएर पुकारा गर्नुभयो। भगवानले एउटा शब्द बोल्नु भने त्यो प्रसङ्गमा ब्रह्माजी रुनुहुन्छ, ब्रह्माजी रुनुहुन्छ। कुरो बुझ्नुभयो नि त। त्यसैले के छ, राम्रा गुरु थाप्ने, राम्रा गुरुको सङ्गत गर्ने, गुरुमा शङ्का नगर्ने, गुरु थाप्दै नथाप्ने, थापे सङ्गत गर्ने। राम्रा गुरुमा पनि अवगुणहरू आउँछन्, अवगुणलाई फ्यालिदिने। कुन गुरुमा अवगुण छैन होला, दोष कुन गुरुमा छैन, लो निकाल्नु त मलाई एउटा देवतामा ब्रह्माजीदेखिको उँधोको दोषै दोष निकालिदिन्छु। हनुमान जन्मिनु भयो, सिधै गएर सूर्यलाई खानुभयो, हनुमानमा दोष। यिनै भोले बाबाले ब्रह्माजीको टाउको काटिदिनु भयो, भोले बाबामा दोष। त्यसको बदलामा भगवान शिवजीले पनि चुकाउनु पर्यो रे, उहाँले त्यो दोष चुकाउनु पर्यो, आफ्नै लिङ्ग काटेर झरो। भगवान विष्णुले अर्काकी पत्नी मारिदिनु भयो, शुक्रकी पत्नी मारिदिनु भयो, आफ्नै पत्नीसित वियोग भयो, दोष। यस्ता दोष मसित 100वटा दोष छन्। कुरो भगवान विष्णुले पनि अर्काकी पत्नी मारिदिनु भएको छ, शुक्रकी पत्नी मारिदिनु भयो, शुक्रले श्राप दिनुभयो, जसरी मेरी पत्नीसित वियोग भयो हे विष्णु म श्राप दिन्छु, तिमी पनि एक दिन पत्नीसित वियोग हुनु परोस्। यो देवी पुराणमा आउँछ यो प्रसङ्ग।
राम र सीताको किन वियोग भयो? स्त्री मारेको थियो। भगवानलाई पनि दोषले छोड्दैन, भोग्नुपर्छ। रामले पनि छुपेर मारेको थियो बालीलाई, बदलामा गएर कसलाई मार्नुभयो? भगवान कृष्ण अवतारमा व्याधाले भगवान कृष्णको खुट्टामा पाउमा बाण हानो निमित्त बनिनुभयो। राम अवतारमा बालीलाई भगवान रामले छिपेर मारेको थियो, त्यही बाली आज व्याधा भनेर कृष्ण अवतारमा आएर बाण हानो पाउमा भगवानलाई। कुरो बुझ्नुभयो नि त? भीष्म पितामहले एउटा सर्प मार्न मजबुरी बनाउनु भएको थियो। कथा म पछाडि धेरै हुँदा भन्छु। एउटा काँडामा उन्निएर सर्प मरेको थियो भीष्म पितामह, 1000 बाणमा सुत्नु पर्यो। धृतराष्ट्रले 100वटा हाँसलाई काटेर मारी मारी सब्जी खाएको थियो। 100 जन्म 100 वर्षसम्म आँखा अँध्यारो हुनु पर्यो। तिनै हाँस छोरा भएर आए, आफूभन्दा अगाडि छोरा 100 भाइ मरेर गए। दोष कसमा छैन? गुरुमा किन दोष हुँदैन? टन्न दोष हुन्छ गुरुमा। गुरुमा त दोष नहेर्ने, त्यसलाई परै फालिदिने। गुरुमा दिएको गुण चाहिँ हेर्ने। कुरो बुझ्नु पनि, गुरुमा गुण हेर्ने, दोष हेर्ने होइन। भारतवर्षमा कति कति विद्वान विद्वान छन्, हेर्नुहोस् त अहिले खोजेर, कुनै दोष बिनाका छन्। आद्य शङ्कराचार्य, आद्य शङ्कर लफडा परिरहेको छ। गुरुमा दोष हेर्न थाल्यो भने हामी पनि जाकिन्छौँ तल। जसले गुरु देख्नुभयो मन्त्रसित महत्त्व राख्ने। अब जुन इन्जिन हुन्छ नि, इन्जिन चाहिँ नयाँ हुन्छ उसले नमस्कार गर्ने, बुढो इन्जिन भएपछि त्यसलाई वास्ता नगर्ने हुन्छ। गुरु भनेको इन्जिन हो। त्यो गुरुले दिएको मन्त्रसित र उहाँले दिएको व्यवहारसित हामीले तात्पर्य राख्ने हो। कुरो बुझ्नु पनि। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ भक्ति भक्त भगवन्त गुरु चतुर नाम बापु एक, इनके पदवन्दन करे नाशत विघ्न अनेक। सबै बाधा विघ्नहरू गुरुले नष्ट गर्नुहुन्छ। यो कुरो पनि शास्त्रको मर्यादा हो। त्यसैले भक्तजन।